पालना गर्नुहोला। र 1001 र 101 2429 नम्बरको गाडी हामी देख्न सक्छौँ। र लक्ष्मीपुरबाट अगाडि हाम्रो कार्यक्रम अगाडि यसरी बढेको छ। अगाडि एउटा गेट पनि निर्माण गरेको छ जहाँ स्वागतम लेखिएको छ। सपासीधाम गोरक्षा महोत्सव 2081 चाहिँ मङ्सिर 24 गतेबाट 24 गतेसम्म धार्मिक र पर्यटकीय क्षेत्र सपासीधाम झिलिले बजारबाट करिब 5 किलोमिटर उत्तरतर्फ जहाँ दुईवटा सडकको प्रयोग गरेर पुग्न सकिन्छ, जहाँ हुने प्रोग्रामको बारेमा पनि लक्ष्मीपुरबाट पूर्वतर्फ एउटा गेट निर्माण गरिएको रहेछ। गाडीको दौडाइ सँगसँगै सडकमा दौडेका गाडीहरू पनि हेर्न सक्नुहुनेछ। हामी बिर्तामोड श्रीअन्त प्रकाशन प्रणालीको कार्यालयबाट फेरि शिवदासीको झिल्लेतर्फै फर्कनेछौँ, किनकि ग्राहकका हात हातमा खबर पत्रिकाहरू पुर्याउनु पर्ने हुन्छ। खबर पत्रिकाहरू सवारी साधन हेतु समय नभएका कारणले नपठाइकन गएको पूर्वाञ्चल दैनिक बिर्तामोड पूर्वाञ्चल दैनिकका कर्मचारी प्रजाप्रतिनिधि सञ्जय श्रेष्ठको गुनासो थियो। त्यसका कारणले हामी आज झापाको झिल्लेबाट सवारी साधन चढेर बिर्तामोडसम्म खबर पत्रिका लिनको लागि आउनका लागि बाध्य भयौँ। विकल्प छैन, जुन विकल्प आज सडकमा देखिएका छ, यहाँ देख्न सक्नुहुन्छ। डाइभर्सन लेखिएका छ, ठाउँ ठाउँमा बोर्डहरू राखिएका छ, सडक निर्माणका बोर्डहरू। डाइभर्सनको अर्थ हुन्छ सडक निर्माणको काम भइरहेको छ। नेपाली किसान दाजुभाइ दिदीबहिनीलाई खुसीको खबर आएको छ। पोखरामा एकजना व्यापारीले 40 करोड रुपियाँको लगानीमा एउटा डिएपी मल कारखानाको निर्माण गरेका छन्, जसबाट नेपाल पनि आत्मनिर्भर बन्ने क्रममा आफ्नो खुड्किलोहरू अगाडि बढिरहेको छ। विभिन्न सञ्चार माध्यम र टेलिभिजन च्यानलमा हामीले समाचारमा देख्दै आएका थियौँ, छिमेकी घनिष्ठ मित्र चिनले नेपालमा डिएपी मल उद्योगको खोलिदिने कुरा, तर एक नेपालीले 40 करोड रुपियाँको लगानीमा डिएपी कारखानाको स्थापना गरेको हामीले मिडिया हाउस मार्फत खबर र समाचार हेरेका थियौँ। दर्शक महानुभावहरू, हाम्रो लक्ष्मीपुरबाट यात्रा निकै अगाडि बढिसकेको अवस्था रहेको छ। बिहानीको समय हो र राजनगर क्षेत्रमा सवारी सँगसँगै मानिसहरू हिँड्ने क्रम बढिरहेको छ। विद्यार्थीहरू पनि विद्यालयतर्फ गइरहेका छन् भने सडकमा सवारीहरू पूर्वबाट पश्चिमतर्फ आउने क्रम पनि निरन्तर रूपले अगाडि बढिरहेको छ। यहाँ ठुलो महल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो महल चाहिँ देशका ठुला ठुला सहरमा पनि खोलिएको छ, जसको नाम भाटभटेनी हो। यो भाटभटेनी सुपर स्टार हो। देशका ठुला ठुला सहरमा ठुला ठुला सपिङ मलहरू खोल्दाखेरि साना व्यवसायीहरूलाई कतिको प्रभाव पर्छ, ती प्रभाव पर्ने कुराहरू चाहिँ हामी फुर्सद मिलाएर सम्बन्धित व्यक्तिहरूसँग कुराकानी पनि हामी अगाडि सार्वजनिक गर्नेछौँ। हामी यति बेला चारपानेमा आइसकेका छौँ।
यो चारपाने चाहिँ वार्ड नम्बर 1 मा पर्दछ। यो चाहिँ चारपानेको पञ्चकन्या रहेको छ। कहाँबाट हेरिरहनु भएको छ भने सताक्षी दर्शन नारायण शिवपति अवश्य पनि युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, भिडियो हेर्नुहोला। मेसेन्जर, स्टोरी, लाइभ, विभिन्न सामाजिक सञ्जालमा हुनुहुने साथीहरू पनि सब्सक्राइब गर्नुहोला च्यानललाई र भिडियोलाई सेयर गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु। र म यति बेला चारपानेबाट अगाडि बढिरहेको छु र अगाडि बढिरहँदा सवारीमा चाहिँ एकान्छी घुम्न जाउँला रे मलाई हङकङ गीतको बोल अगाडि बढिरहेको छ। हामी बिर्तामोड पुग्न लागिसकेका छौँ। बिर्तामोडमा चाहिँ सबैभन्दा ठुलो हस्पिटल चाहिँ बिएमसी टिचिङ हस्पिटल रहेको छ। यो बाटो चाहिँ हामी बिर्ता सिटी हस्पिटल पुग्न सक्छौँ। र झापाको मुटु भनेर बिर्तामोडलाई चिनिन्छ। तपाईँ सबैलाई जानकारी सकोस्, झापाको मुटु बिर्तामोडमा म यति आइसकेको छु। दाइ रोकिदिनु। म यति बेला बिर्तामोडमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सुनकोशी बचत तथा ऋण सहकारी संस्था रहेको छ। झापाको सुभाष तासीको झिल्लीबाट बिर्तामोड आइपुगिसकेपछि निहालेर हेर्दा यस्तो देखिएको छ। बोल्नु हुने हो भिडियोमा, भाइ युट्युबमा आउँछ भिडियो। यहाँ देख्न सक्नुहुन्छ यहाँ टेम्पोहरू चाहिँ राखिएको छ। आज कार्यक्रम बिहानी पखमा तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम तपाईँहरूकै आफ्नै कार्यक्रम हो। हामी समय, मौका, अवस्था र भिन्न ठाउँहरू जहाँ पुगिरहेका हुन्छौँ हामीले हाम्रो भिडियोलाई अगाडि बढाइरहेका हुन्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरन निषेध लेखिएको छ। यो क्षेत्रमा हरन बजाएर दौडने सवारीलाई ट्राफिक प्रहरीले कारवाही गर्न पाउँछ, किनकि होर्डिङ बोर्डको अर्थ हरन निषेध, जहाँ हरन बजाउन निषेधित गरिएको छ। तर यो व्यवहारमा कतिको लागू भएको छ? र यहाँ पनि एउटा सिसिटिभी फुटेज क्यामेराको आवश्यक रहेको छ, जसको निगरानी प्रशासन कार्यालयमा हुने गर्दछ। आज कार्यक्रम बिहानी पख म झापाको बिर्तामोडमा आइसकेको छु। तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ पूर्वी नेपाल यात्रा हामी देख्न सक्छौँ। यहाँबाट जाने सवारी, पश्चिम जाने सवारी। यहाँ झापाको बिर्तामोडमा जाडोको मौसम भएकाले भक्काको राम्रै व्यापार हुने गर्दछ। म तपाईँलाई भक्का बिक्री गर्न राखिएको ठाउँ र पकाइरहेको स्थान र खाइरहेका स्थान पनि देखाउनेछु आज कार्यक्रम बिहानी पखमा।